राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको आर्थिक वर्ष 2082-83 को वार्षिक तथ्याङ्कले नेपालको अर्थतन्त्रमा केही सकारात्मक सुधार भए पनि आर्थिक गतिविधि अझै पूर्ण रूपमा बलियो भइ नसकेको चित्र प्रस्तुत गरेको छ। उत्पादनभन्दा सेवा क्षेत्रमा बढी निर्भर अर्थतन्त्र, उच्च आयात, बढ्दो मूल्यवृद्धि र कमजोर औद्योगिक विस्तारका बीच रेमिट्यान्स तथा विदेशी मुद्रा सञ्चितले बाह्य क्षेत्रलाई भने बलियो बनाएको देखिएको छ। आर्थिक वृद्धि 3.85% हुने अनुमान गरिएको छ। अघिल्लो वर्ष 4.43% रहेको आर्थिक वृद्धि दर घट्ने अनुमान गरिए पनि उद्योग र सेवा क्षेत्रको वृद्धिले अर्थतन्त्रलाई धान्ने प्रक्षेपण गरिएको छ। कृषि क्षेत्रको वृद्धि भने 1.58%मा सीमित हुने अनुमान छ। उद्योग 5.67% र सेवा क्षेत्र 4.21%ले विस्तार हुने अनुमान छ। कुल गृहस्थ उत्पादनमा सेवा क्षेत्रको योगदान 61.81% छ। कृषि 24.03 र उद्योगको योगदान 14.16% छ। कृषि क्षेत्रमा अपेक्षाकृत कमजोर वृद्धि र उद्योगको हिस्सा न्यून भएकोले उत्पादनमूलक अर्थतन्त्रमा चुनौती कायमै छ। राष्ट्र ब्याङ्कको तथ्याङ्कले सर्वसाधारणको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएको मूल्य वृद्धि भने चिन्ताजनक रूपमा बढेको देखाएको छ। 2083 असारमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 5.14% पुगेको छ, जुन अघिल्लो वर्षको यही महिनाको तुलनामा 3%ले बढी हो। खाद्य तथा पेय पदार्थको मूल्यवृद्धि 5.25% पुगेको छ। घिउ तथा तेलको मूल्य 10.05% र फलफूलको मूल्य 7.09%ले बढेको छ। गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति पनि 5.08%ले पुगेको छ। ग्रामीण क्षेत्रमा मूल्यवृद्धि 4.99% र सहरी क्षेत्रमा 5.19% छ। व्यापार घाटा 16.6%ले बढेर 17 खर्ब 81 अर्ब 9 करोड पुगेको छ। निर्यात आयात अनुपात 15%मा सीमित छ। अर्थतन्त्रमा उत्पादन र निर्यात विस्तारको तुलनामा आयातको गति अझै तीव्र रहेको यस तथ्याङ्कले देखाएको छ। नेपालको अर्थतन्त्रको बाह्य निर्भरता घट्नुको सट्टा आयातमा आधारित संरचना अझै बलियो छ। अर्थतन्त्रको सबैभन्दा बलियो पक्ष रेमिट्यान्स र विदेशी मुद्रा सञ्चित नै भएको छ। आर्थिक वर्ष 2082-83मा रेमिट्यान्स आप्रवाह 37.1%ले बढेर 23 खर्ब 63 अर्ब 13 करोड पुगेको छ। रेमिट्यान्सको वृद्धिले चालु खाता 923 अर्ब 56 करोड बचतमा पुगेको छ भने शोधनान्तर स्थिति 1 खर्ब 27 अर्ब 4 करोड बचतमा छ। 2083 असार मसान्तमा विदेशी मुद्रा सञ्चित 38 खर्ब 97 अर्ब 67 करोड पुगेको छ। सञ्चितले करिब 19.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने देखिन्छ। बैंक तथा वित्तीय संस्थाको निक्षेप 13.9%ले बढेर 82 खर्ब 76 अर्ब 93 करोड पुगेको छ। तर निजी तथा वित्तीय संस्थाको निक्षेप 13.9%ले बढेर 82 खर्ब 76 अर्ब 93 करोड पुगेको छ। तर निजी क्षेत्रमा प्रवाहित कर्जा 6.5%ले मात्रै बढेर 58 खर्ब 57 अर्ब 6 करोड पुगेको छ। अर्कोतर्फ ब्याजदर भने घटेको छ। यसले ऋण लिने लागत घटेको सकारात्मक सङ्केत दिए पनि लगानीको माग र व्यावसायिक आत्मविश्वास खस्किएको स्पष्ट हुन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।